श्री गणेशाय नमः। ॐ चण्डिकाय शरणागतदीनार्त परित्राणपरायणे सर्वस्यार्तिहरे देवी नारायणि नमोस्तुते। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। नमस्ते शरणे शिवे सानुकम्पे नमस्ते जगद्वापिके विश्वरूपे नमस्ते महायोगिनि ज्ञानरूपे नमस्ते सदानन्दरूपे नमस्ते। नमस्ते जगतारिणि त्राहि दुर्गे। अरण्ये रणे दारुणे शत्रुमध्ये त्वमे सागरे गर्तर प्राणगेहे तमे का गतिर्दे विनिस्तार नौका नमस्ते जगतारिणि त्राहि दुर्गे। सिद्धिबुद्धि प्रदे देवी भुक्तिमुक्ति प्रदायिनी मन्त्रमूले सदा देवी महालक्ष्मी नमोस्तुते। आध्यान्तरहिते देवी आध्याशक्ति महेश्वरी योगसे योगसम्भूते नारायणि नमोस्तुते। बन्दूककाञ्चननिभं रुचिराक्षमालां पाशं कुशौ च वरदां निजबाहुदण्डै बिभ्राणमिन्दुसकलाभरणं त्रिनेत्रः मर्दाम्बिकेशमनिशं वपुराश्रयामि। परम मंगलमय परम आनन्दमय दुर्गा पक्ष शरदकालीन महाउत्सव भइरहेको छ। नव उत्सवको यो माङ्गल्यमय दुर्गा पक्ष शक्ति स्वरूपिणी जगज्जननीका दिव्यमय स्वरूपको हामी आराधना गरिरहेका छौँ। प्रथमं शैलपुत्रीं च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रि च महागौरी च चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तितः भनेर नवदुर्गा भवानीलाई हामी नौ रूपको विशेष गरेर आराधना गर्दछौँ। र आज विशेष गरेर नवरात्रिको माङ्गल्यमय समय दुर्गा पक्षको सिद्धिदात्री भगवतीको पूजा भइरहेको छ। सम्पूर्ण जहाँ दसैँ घरहरू बनाएर भगवतीका आराधना भइरहेका छन्, शक्ति स्वरूपिणी जगज्जननीका षोडशोपचारद्वारा भगवानका अङ्ग उपाङ्गहरूसहित सम्पूर्ण देवीहरूको आराधना गरिएको छ, शक्तिहरूको पूजा गरिएको छ। आज सिद्धिदात्री भवानीको स्वरूपमा पूजा हुने गर्दछ।
सिद्धिदात्री भगवतीलाई विधिपूर्वकद्वारा अर्चन गरेर सम्पूर्ण मठ मन्दिरहरूमा जनहरूले जहाँ पूजा गर्दछन्, जहाँ दसैँ घरको बढाई महोत्सव गरिरहनु भएको छ, घडा स्थापना गरेर दीप कलश गणेश आदि मातृका पूजनहरू गरिएको छ, त्यो दिव्यमय स्थानमा आज सिद्धिदात्री भवानीको पूजा हुने गर्दछ। हामीले महाकाली, महासरस्वती, महालक्ष्मीका दिव्यमय स्वरूपहरूको पूजा गर्दै आज महासरस्वतीको स्वरूपमा सिद्धिदात्री भवानीको पूजा हुन्छ। सिद्धिदात्री सम्पूर्ण प्राणीहरूले गरिएका अनुष्ठानहरूलाई सिद्ध प्रदान गर्नेवाली, अभिष्ट प्राप्त गराउनेवाली र कार्य सिद्धि गर्ने भगवतीको आराधना हुन्छ। आज विशेष गरेर भगवतीका नौ रूपलाई, 9 दिनसम्मका नौ रूपलाई नौ कन्याहरू राखेर विशेष प्रकारद्वारा जसरी भगवतीको आराधना पूजा गरिन्छ, यस्तै पाद्य अर्घ्य पञ्चामृत आदिले पूजा गरेर पाउ प्रक्षालन गरेर राम्रा प्रकारका वस्त्रादि आभूषणहरूले सजाएर मिठा मिठा पकवानहरू खुवाएर देवीको स्वरूपमा पूजा गरिन्छ। प्रथम, द्वितीय, तृतीय, चौथो, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी सम्म 9 दिनसम्म भगवतीका नौ रूपहरूको जसरी हामी पूजा गर्दथ्यौँ, यसरी नै गणेश सहित जम्मा नवकन्याहरूको धुमधामसँगले पूजा गरिन्छ र आफूले सकेका अर्हणहरू भेट गरेर भगवती जगदात्री सिद्धिदात्री भवानीको पूजा हुन्छ। 9 दिनसम्मका नवकन्याहरूको आराधना गरेर भगवतीका पूजा अर्चन वन्दन आज सबै वेदीहरूमा पनि भइरहेका छ। घर घरमा जनहरूले भगवतीको आराधना गरिरहनु भएको छ। सबैका कार्य मङ्गलमय होस् र यो सिद्धिदात्री भवानीले सबैका कार्य सिद्ध गरून्, अभिष्ट परिपूर्ण होस् भन्ने मङ्गल्यमय कामना गर्दै आजको प्रसङ्गमती प्रारम्भ हुन्छ। जय जगदम्बे, जय दुर्गे भवानी। ॐ बन्दूककाञ्चननिभं रुचिराक्षमालां पाशाङ्कुशौ च वरदां निजबाहुदण्डं बिभ्राणमिन्दुसकलाभरणां त्रिनेत्रं वरदाम्बिकेशमनुषां वपुराश्रयामि। भगवती असाध्यै सुन्दर बन्दुक नाम गरेका पुष्प धारण गर्नुभएको छ। अक्षय सूत्रमाला धारण गरिबक्सेको छ। अनेक प्रकारका निज बाहु दण्डम पाश अङ्कुशहरू धारण गरिबक्सेको छ। डमरू धारण गर्नुभएको छ। त्रिशूल धारण गर्नुभएको छ। त्रिनेत्रधारी भगवती जगदात्मा हुनुहुन्छ। बिभ्राणमिन्दु सकलाभरणम त्रिनेत्रम, त्रिनेत्रधारी भगवान जसरी महादेव परमात्मा सर्वदा त्रिलोकलाई धारण गरिबक्सिन्छ, त्यस्ता भगवानका त्रिनेत्रहरूद्वारा भगवानलाई हामी सुपूजित गर्दछौँ। यस्तै गरेर या त्रिनेत्र हुनुभएकी भगवती जगदम्बा हुनुहुन्छ, शिवा हुनुहुन्छ, भवानी हुनुहुन्छ, शिवदौती हुनुहुन्छ। अनेक नामद्वारा भगवतीलाई यहाँ उद्घोष गरिएको छ। त्यस्ती भगवती परम शोभनीय माङ्गल्यमय स्वरूपद्वारा प्राणीहरूको कल्याणका लागि दर्शनीय बनिबक्सिन्छ। यसैले त्यस्ती भगवतीको पूजा गरेर, ध्यान गरेर, बारम्बार नवारण मन्त्रको जप गरेर जनहरूले हवन गर्दछन् भने, पुण्यशील कार्यहरू गर्दछन् भने, चण्डी पाठ गर्दछन् भने, नसके नसके पनि भगवतीका मन्दिरहरूमा गएर दर्शन आफूले घरमा कि जे जस्तो प्रकारद्वारा सकिन्छ धूप दीप नैवेद्य आदिहरू निवेदन गरेर भगवतीको आराधना गर्नुपर्दछ। यो आफैभित्रकी शक्ति स्वरूपिणी जगज्जननी यस समयमा बाहिरी रूपमा प्रकट लीला स्वीकार गरिबक्सिन्छ र जनहरूलाई आइपरेका दुःख, अप्ठ्यारा, असजिला र अनेक प्रकारका शत्रुहरूमाथि विजय प्राप्त गराउनुहुन्छ, विजय प्रदान गर्नुहुन्छ, शत्रुलाई पराजय गराउनुहुन्छ। यस्ती भगवतीको आराधना सबै प्राणी मात्रले गर्नुपर्दछ। आज सम्पूर्ण नरनारीहरू असाध्यै मनोहर भएर सबै प्रकारका दुःखहरूलाई बिर्सेर अलङ्कारले युक्त हुँदै विशुद्ध आत्माद्वारा भगवतीको आराधना गरिरहनु भएको छ। घर घरमा बडाई उत्सव भइरहेको छ। त्यस्ती भगवती जगदात्मा आद्या शक्ति जगज्जननी दुर्गा भवानीले सबैलाई कल्याण गर्नुहुन्छ। त्यस्ती भगवतीलाई वन्दन गर्दै मेधावी ऋषिले आज्ञा भो, राजन, साह्रै माङ्गल्यमय भगवतीका चरणारविन्दको चिन्तन योगेश्वरहरूले गर्नुभएको छ, इन्द्रादि गणहरूले गर्नुहुन्छ, ब्रह्मादि गणहरूले गर्नुहुन्छ, सम्पूर्ण मुक्त पुरुषहरूले भगवतीको आराधना गर्नुहुन्छ। सारा ब्राह्मण देवहरू बुद्धिमान जनहरूले के गर्दछन् भन्दा भगवतीको आराधना गर्दछन्। अनेक रूपलाई आफूलाई कस्तो मनपर्छ त्यस्तै भगवतीको रूपको आराधना गर्दछन्। किन भन्दाखेरिमा आराधती रसतीति राधा भनिएको छ। जसले आराधना गर्दछ, जुनले त्यो समय अनुकूल हुन्छ राजन, त्यो अनुकूल भएको समयलाई हामीले बिर्सिन गयौँ भने अनेक प्रकारका कामका जटाहरूले गर्दा, काम वासनाले गर्दा ब्रह्म आनन्दमयी सुखमयी कल्याणमयी दुर्गा भवानीको त्यो माङ्गल्यमय समय फुत्त निक्लेर गयो भने फेरि त्यो समय खोज्न टाइम लाग्छ। यसैले मुहूर्त भनेर बताइएको छ। हामीलाई पात्रो क्यालेन्डर हाम्रा अगाडि समय, तिथि, मिति, मुहूर्त सबैद्वारा बताइएको छ। किन बताएको त भन्दा यति मुहूर्त, यति सेकेन्ड, यति घडा, यति पलामा भगवतीको यो कार्यहरू गर्न उपयोगी छ। कारण किन भने भन्दा त्यो चाहिँ विशेष गरेर प्राणी मात्रका लागि कल्याणको समय हो। भगवती जगदम्बा प्राणेश्वरी त्रिनेत्राम्बिकाको दर्शन हुने समय हो। त्यही समयलाई हामीले विचार गरेर भगवतीको आराधना गर्नुपर्दछ। भगवान नारायण परो ब्रह्म नारायण परोग्रजः शक्ति स्वरूपिणी जगज्जननी को नारायण परमात्मा पनि आराधना गर्नुहुन्छ। यस समयमा ब्रह्मा विष्णु महेशद्वारा आराधना गरिनुभएकी जगज्जननी महाकाली महालक्ष्मी महासरस्वतीका चरणारविन्दको म बारम्बार वन्दन गर्दछु। मेधावी ऋषिले जब यसरी आज्ञा भयो, राजा सुरथले जिज्ञासा गर्नुभयो, हे महामुनि, हे ऋषि, मैले रक्तबीज वधको विषयमा सुने। रक्तबीज वधको बडो रमाइलो। वास्तवमा शत्रुहरू पनि कमजोर हुँदैनन्, शत्रु पनि भयङ्कर बलशाली हुने गर्दछन्। त्यो शक्ति जब परमात्माद्वारा नै अखण्ड तपस्या गरेर शक्ति प्राप्त गर्दछन्, तर त्यो शक्ति प्राप्त गरेपछि शक्तिलाई दुरुपयोग गरिदिन्छन्, अहङ्कार आइहाल्दछ, अहङ्कार आइहाल्दछ। अहङ्कार किन आउँछ भन्दा सिद्धि भयो, अनेक प्रकारका दुःख गरेर आफूलाई कार्य परिपूर्णत्व भयो, वाणी सिद्धि भयो, कार्य सिद्धि भए, शत्रुमाथि विजय प्राप्त हुन थाल्यो, तब अहङ्कार विमूढात्मा मिथ्याचार शौच्यते उत्तम पुरुषस्तन्यः परमात्मेति उदारितः। जहाँ असाध्यै अहङ्कारको वृद्धि भएर आउँदछ त्यस ठाउँमा राजन साक्षात जगज्जननी भगवती त्यो अहङ्कारलाई नाश गर्नका लागि सवारी भइबक्सिन्छ। भगवान परमात्मा समय समयमा शक्तिलाई साथमा लिएर लीला विलास गरिबक्सिन्छ। कहिले कहिले अघोर रूप धारण गरेर जनहरूको दुःखलाई नाश गर्नका लागि अवतार स्वीकार गर्नुहुन्छ। त्यस्ता भगवान शिवसहित शिवालाई म बारम्बार वन्दन गर्दछु भनेर आज्ञा हुन्छ। रक्तबीजका शरीरबाट जति पनि रक्तबीजहरू जन्मिए ती रक्तबीजहरूलाई महाकालीबाट सबै भक्षण गर्नुभयो। यस्तै गरेर सिंहबाट बाँकी रहेका सेनाहरूसहित सबैलाई मारी मारिकन तिनीहरूको रगत पिउँदो भयो, मांस भक्षण गर्दो भयो। योगिनीहरूले सबैका शरीरहरूलाई चपाउँदा भए भन्नुहुन्छ। यो कसले भन्दाखेरिमा सारा दुष्टात्माहरू प्राणीहरूलाई जसले दुःख दिँदछ ती प्राणीहरूको सम्पूर्ण परमात्माको गतिमा ती जीवहरू जान सक्दैनन्, ती दुष्ट नै हुँदछन्। यसैले भनिएको छ, कुपुत्रो जायेत कचितपि कुमाता न भवति। कुपुत्र को पछि भगवती हुनुहुन्न। आमालाई दुःख दिन्छ भने, ताडना दिन्छ भने भगवतीले त्यो सहन गर्न सकिबक्छन्। जसले सारा प्राणीहरूलाई दुःख दिने, अवाच्य शब्दहरू वाचन गर्ने, भगवानका कल्याणमयी आनन्दमयी सुखमयी भगवतीका चरणारविन्दको जसले चिन्तन गरिरहनु भएको छ, मनन गरिरहनु भएको छ, त्यस्ता जनहरूका लागि अनेक प्रकारको विघ्न बाधाहरू पुर्याउने दुर्जनहरूलाई कुपुत्र भनेर यहाँ सङ्केत गरिएको छ। त्यस्तो कुपुत्र हुनुभन्दा नहुनु धेरै राम्रो हुन्छ। त्यसैले कुपुत्रहरूको वृद्धि भएपछि नराम्रा कार्यहरू तिनीहरूले गर्दछन्। भगवानले नै अवतार लिएर कुपुत्रलाई अहङ्कार रहित गराइबक्सन्छ। त्यस्ती भगवती जगदात्मा महाकाली महालक्ष्मी उग्रचण्डीलाई म बारम्बार नमन गर्दछु। त्यस्ती भगवतीका चरणारविन्दमा सबै देवहरूले स्तुति गरे। रक्तबीजको वध गरेर रक्तबीजका शरीरबाट जति पनि रक्तबीजहरू जन्मिए ती सबैलाई योगिनीहरूसहित सम्पूर्ण भगवतीका कालाग्नि रूपहरूद्वारा सबैलाई भक्षण गरेर सेनाहरूसहित सबै मरे, सबैको प्राणान्त हुन गयो। देवताहरूले जय जयकार गर्न लाग्नुभयो। ब्रह्मादि देवहरूले स्तुति गर्नुभएको छ। इन्द्रादि गणहरूले स्तुति गरेर जय होस् जय होस् दुर्गा भवानी की जय, महाकाली भवानी की जय भनेर स्तुति गर्नुभयो। शिव साक्षात् शिवदूती भगवतीको आराधना गर्नुभएको छ, मङ्गल गाउनु भएको छ। किन? जो सक्षम छ उसको गान गाउनै पर्दछ। मैले नगाएर के हुन्छ र? तिमीले नगाएर के हुन्छ? तिमी नै तल पर्दछौ। जय श्री राधे। कमिलाले अर्घ नदिएर के हुन्छ र? कमिलालाई घाटो हुन्छ। हामीले सूर्यलाई अर्घ नदिएर के हुन्छ र? जीवहरूकै घाटा हुन्छ, नवग्रहादि दोषहरूले ग्रसित हुन्छ। त्यसैले सूर्यलाई हामी अर्घ चढाउँछौँ नि, त्यसबाट आफूभित्र भएका अप्ठ्यारापनाहरू, ग्रहादि दोषहरू नासिन्छ। सौर्यं सौरमथेन्द्वत्पदवीं सन्मङ्गलं मङ्गलं सद्बुद्धिंश गुरु गुरुश्च गुरुतां शुक्रं परं संसनी बाहुर्बाहुबलं करोतु सततं केतो कुलस्योन्नतिः भनेर सूर्यादि नवग्रहलाई शान्ति होस् भनेर हामी सूर्यलाई अर्घ चढाउँछौँ। शनिबारका दिनमा विशेष गरेर बरपिपलमा गएर पूजा अर्चन गर्दछौँ, दुग्धहरू चढाउँदछौँ, अनेक प्रकारका पूजा रत्नहरूले सेवा गर्दछौँ। किन भन्दाखेरिमा ग्रह दोषहरूबाट रहित भएर जनहरू सुखी हुन् भनेर आज विष्णु र राटमसी, विष्णु र ध्रुवोसी, विष्णु र वैष्णवमसी, त्यो दिन साक्षात् शिवशङ्कर प्रभु वरमा राज गर्नुहुन्छ, साक्षात् लक्ष्मी नारायण प्रभु पिपलमा राज गर्नुहुन्छ। हर र हरिको हामीले पूजा गर्नु शक्तिसहित भने हाम्रो कल्याण त पक्कै हुन्छ नि, पक्कै आनन्दमय स्वभाव हुन्छ। हे महामुनि, हजुरका यी मङ्गल्यमय स्वभाव सुनेर मलाई बडो आनन्द आयो। रक्तबीजको वध गरेर जय जयकार गरिनुभएकी, असाध्यै प्रसन्न मुद्रामा रहनुभएकी दुर्गा भवानीबाट शुम्भ निशुम्भलाई कसरी वध गर्नुभयो सो आज्ञा होस्। किनभने यो श्रवण गर्नका लागि बडो आवश्यक छ। श्रवण मात्रै गर्दैमा, महात्म्य मात्रै श्रवण गर्दैमा भवानीका भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ अथवा श्रद्धा विश्वासका साथमा भगवतीका भवानी शङ्करका दिव्यमय अमृतहरू हामी श्रवण गर्दछौँ भने, महात्म्य पराक्रमहरूलाई श्रवण गर्दछौँ भने सुन्दै मात्रै पनि परम कल्याण हुन्छ। दुःखहरू बिस्तारै आफै हराउँदै जाँदछन्, माङ्गल्यमय स्वभाव प्राप्त हुन्छ, हरिसकेको सम्पत्ति प्राप्त हुन्छ अनि गइसकेको सारा सौभाग्यहरू फर्केर आउँछ, सिद्धि प्राप्त हुन्छ। यसैले त योगी महामुनिजनहरू बारम्बार परमात्माको कौन्तेय गर्दछन्। कौन्तेय भनेको बारम्बार रिभ्यू गरिरहन्छ, गाइरहँदछन्। जय देवी भैरवी दुर्गे भवानी, दर्शन देऊ हे दुर्गा भवानी। सबैले मालश्री धुनमा, किन भन्दाखेरिमा त्यो धुन भगवतीको लागि दशैं धुन पनि हो, असाध्यै प्रिय छ। सबै सारा शुभमय गुणहरूको गान गरिएको छ र अवगुण नष्ट भएको समय, अहङ्कार नष्ट भएर शुभमय, कल्याणमय, आनन्दमय समयलाई प्राप्त गरेर खुसी भएको, सारा प्राणीहरू खुसीले महोत्सव गरिरहेको यो पावन्यमय समय छ। ऋषिले आज्ञा भयो, निशुम्भ यसपछि आफ्ना सेनाहरू लिएर शुम्भ र निशुम्भ लडाइँका लागि निक्ले। धुमधामसँग लडाइँ गर्न अगाडि गए। निशुम्भले विचार गरो, सारा शक्तिहरूले सम्पन्न गरेर भगवतीसँग जाई लाग्दछ। भगवतीले निशुम्भलाई धेरै बल बढेको छ, अहङ्कार पनि यस्तै प्रकारद्वारा बढेर आएको छ। भाइ लडाइँ गर्न असाध्यै अगाडि आइरहेको छ। भगवतीले सोच्नुभयो साह्रै प्रकारका थुप्रै सेनाहरूसहित युद्ध गर्न आइरहेको छ। भगवती जगत आत्मा यस समयमा अप्ठ्यारोमा हुनुहुन्छ कि भगवतीलाई हामी सहयोग गर्न जानु पर्यो भनेर सारा देवीका स्वरूपहरू शरीरका अङ्ग अङ्गबाट प्रकट हुन थाले। शक्ति एक ठाउँबाट आउँदैन, अङ्ग अङ्गबाट एउटा एउटा जुन स्थानमा रौँ उम्रेको छ नि त्यहाँबाट एउटा भगवतीको स्वरूप बन्दछ। यसैले हामीले सानो आँखाले भगवान परमात्मालाई निहार गर्नुपर्दछ भनेर बताइएको छ। आत्मैव आत्मनो बन्धु आत्मैव रिपुरात्मन भन्छौँ। आत्माद्वारा यत्रो दिव्यमय शरीर सञ्चालन भइरहेको छ, त्यो आत्माको दर्शनीय वस्तु बन्दैन। त्यो चाहिँ अगोचर छ, अव्यय छ, अविनाशी छ, अप्रमेय छ, तर उसैद्वारा शरीर चल्छ, उसैलाई चाहिँ दर्शनीय गर्न सकिँदैन। यसका धेरै प्रमाणहरू छन्, समय थोरै छ। जय दुर्गे भवानी। भगवतीका आराधनाहरू धुमधाम प्रकारद्वारा सबैले गरिरहनु भएको छ। निशुम्भले आफ्ना सेनाहरूसहित लडाइँ गर्न आएको देखेर झम्टेर भगवतीलाई पक्रन लाग्यो। यसै समयमा भगवतीले आफ्नो शरीरबाट हजारौँ स्यालहरूको उत्पत्ति गर्नुभयो, हजारौँ प्रकारका शक्तिहरूलाई उत्पन्न गर्नुभयो। यसै समयमा ब्राह्मणी, इन्द्राणी, शिवा, महाकाली, महारौद्रा स्वरूपिणी भगवती सबै अगाडि सेवाका लागि पाल्नुभयो। आफ्ना आफ्ना वाहनमा चढेर भगवतीका सेवाका लागि आउनुभयो र आफ्ना कार्यहरूमा तैनात रहनुहुन्छ। जुन ठाउँमा पनि अप्ठ्यारो पर्न लाग्दछ त्यो ठाउँमा भगवतीका सम्पूर्ण योगिनीहरू पनि सेवाका लागि पाल्नुहुन्छ। योगिनीहरू सम्पूर्ण भगवतीका सखीहरू हुनुहुन्छ। जया विजया अपराजिता यी भगवतीका सखी मण्डलहरू हुनुहुन्छ र सबैले प्रभु भगवतीलाई आज अप्ठ्यारो पर्न सक्छ, हामीले पनि यो पुण्यकाल समयमा सहयोग गर्नुपर्दछ भनेर पाल्नुभयो। सबैले निशुम्भका सेनाहरूमाथि लड्न लागे। ब्राह्मणीले दिव्यमय जलपात्र ल्याउनु भएको छ, जल छर्किनुहुन्छ। त्यो जल भनेको हामीले भन्छौँ नि, ओम देव शान्ति रन्तरिक्ष गुङ शान्ति पृथ्वी शान्ति रोखदय शान्ति ब्रह्म शान्ति सर्वगुङ शान्ति शान्ति रेव शान्ति सामा शान्ति रेधि भनेर जुन स्वस्ति वाचनपूर्वक हामी अभिषेक गर्दछौँ, जल चढाउँछौँ, यसबाट के हुन्छ भन्दा कार्य तेजमय हुन्छ र शत्रुहरू जो शरीरमा अनेक प्रकारका प्रकोपहरू आएका छन् भने ती निस्तेज हुने गर्दछन्। कुकर्महरू र कुवासनाहरू, अहङ्कारादि वस्तुहरू समाप्त हुँदै जान्छन्। यसैले हामीले पूजा गरिएको जल पुण्यका लागि, कल्याणका लागि अभिषेक लिएको हो, जल तिलक धारण गरेको हो, टीका धारण गरेको हो। किनभने त्यो टीकाद्वारा भगवतीका दिव्यमय स्वरूपको दर्शन हुने गर्दछ, आशीर्वचन प्राप्त हुन्छ। यसैले सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते भनेर हामी तिलक धारण गरिरहेका हुन्छौँ। अनेक मन्त्रहरू छन्। भगवतीसँग लड्न आए सबैलाई भगवतीका स्वरूपहरूले वरिपरि रहेका ती दुष्टका निशुम्भका सेनाहरूमाथि सबै लड्न लागे। भगवतीलाई पकड्नका लागि निशुम्भ पनि आउँदछ। निशुम्भ भगवतीलाई पकड्न लाग्यो। यसै समयमा भगवतीले अनेक प्रकारका शस्त्रास्त्र भएका छन्। भगवतीले विचार गर्नुभयो, यो मृत्युको समय आएको छ। यो जानेर देवताहरूले आकाशमण्डलबाट जय जयकार गरे। भगवान शिवले आज्ञा भयो, भवानी महाकाली, हे शिवा, हे भद्रकाली, अब यस समयमा यो दुष्टलाई नाश गर्ने बेला आएको छ। शस्त्रार्थहरू सबै समाप्त भए। भगवतीले उच्च एकदम डरलाग्दो स्वरूप धारण गरिबक्स्यो र पाशङ्कुशः दिव्यमय अस्त्र धारण गरेर त्रिशूलद्वारा यसको शरीरलाई भेदन गरिबक्स्यो र छटपटाउँदै पृथ्वी तलमा लड्न लाग्यो। यो देखेर शरीरबाट एउटा ठुलो अर्को निशुम्भ निक्ल्यो। त्यसलाई पनि भगवतीले तुरुन्तै छेदन गरिबक्स्यो र निशुम्भलाई वध गरेर पृथ्वी धरणीलाई अलिकति हल्का भएको छ। सबैले वरिपरि रहेका ती दुष्टात्माहरूलाई भगवतीका गणहरूले भोजन गरे। सिंहले बाँकी रहेका सबैलाई चपाई चपाई भक्षण गर्न लाग्यो। असाध्यै फुर्तीका साथमा शत्रुलाई विजय हुनबाट नष्ट गरेर सम्पूर्ण देवहरूको विजय गराएको छ। निशुम्भको वध भएको देखेर शुम्भ असाध्यै क्रोधित भइकन भगवतीसँग लड्नका लागि प्रस्थान गर्न लागिरहेको छ र सारा देवहरूले अब निशुम्भ र उसका सम्पूर्ण सेनाहरू सहितलाई भगवती महाकालीले आज नष्ट गरेर दिव्यमय आफ्नो स्वरूपको दर्शन प्रदान गर्नुभयो। यस्ती शिवा महाकाली उग्र चण्डी भगवतीलाई हामी बारम्बार वन्दन गर्दछौँ भनेर इन्द्रादि गणहरूले आकाशमण्डलबाट दिव्यमय पुष्पवृष्टि गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय जगदम्बे, जय दुर्गे भवानी, भगवती दुर्गा भवानी की जय। जय जय श्री राधे श्याम।